राजवादीको अराजकता जो एकदम दुःख पाएको चाहिँ फेरि जनताले नै हो। यो तपाईँहरूले देखिराख्नु भएको दृश्य चाहिँ जडीबुटीमा रहेको छ, जो आगो बालिराखिएको छ, गाडी जलाइराखेको छ। यस्तो छ अवस्था आजको, अहिले तत्कालको अवस्था हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ट्याक्सी
ट्याक्सी हो।
जो यो दृश्य हो जडीबुटीको ट्याक्सी जलिरहेको अवस्था छ यति बेला, जो आज राजावादीले गर्दाखेरि चाहिँ कर्फ्यू लागू भइसकेको छ। बेलुकाको 10 बजीसम्म कर्फ्यू लागू हुने जानकारी छ। एउटा यता छ भने अर्को उतापट्टि साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै निकै दर्दनाक पीडा। सो
बस्दै
ढिङ्किनेमा राजावादीहरूको आन्दोलनले गर्दाखेरि
हाम्रो विक्रम
निषेधाज्ञा क्षेत्र
ए दाइ सुसु गर्ने आउनु खोला
त्यसपछि के अहिले कर्फ्यू नै
कहाँ कहाँ दमकल समकल सबैलाई बाली छ कि कसलाई आउनु। दुई ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले कर्फ्यू चाहिँ जारी भइसकेको छ। रातको 10 बजीसम्म चाहिँ कर्फ्यू। र त्यसै गरी धेरै ठाउँहरूमा आज राजावादीले जुन भाटभटेनी एकदमै ग्रस्त बनाइदिएको छ र अन्य धेरै ठाउँहरूमा चाहिँ एकदमै दर्दनाक जहाँसम्म लाग्छ यो दृश्यहरू देखिरहँदाखेरि फेरि एकपटक चाहिँ देशले दुःख पाउँछ, देशमा भएको जनताले त अझ दुःख पाउने नै भयो। यो दृश्य चाहिँ यति बेला जडीबुटीबाट प्रत्यक्ष रूपमा तपाईँहरू समक्ष देखाइराखेका छौँ, प्रत्यक्ष रूपमा देखाइराखेको छु। जो